यार, मैले यो मुभीलाई कसरी मिस गरेँ? जस्ट वाउ, क्या एक्सपिरियन्स थियो यो मुभीको। म यहाँ कुरा गर्दैछु महावतार नरसिम्हा। यो एउटा एनिमेटेड मुभी हो, कार्टुन मुभी, तर कार्टुन मुभी भनेर हल्कामा नलिनु होला है। एउटा त डेमन स्लेयर आइरहेछ सेप्टेम्बर 12मा, त्यसले त तहल्का ल्याउने नै छ। र अहिले यो नरसिंह अवतार लिटरली सैयाराको जुन भूत चढेको छ नि, त्यो भूतलाई भगाउने काम गर्छ यो मुभीले। मुभीको स्टोरी बेस्ट छ भगवान विष्णुका अवतार 12 र नरसिंह अवतारमा, जसमा भक्त प्रहलाद, हिरण्यकश्यपु, हिरण्याक्ष सेन्टर पोइन्टमा आउँछन् र यति मजाले हाम्रो इतिहासलाई स्क्रिनमा उतारेका छन् फिल्म मेकर्सहरूले। रेस्पेक्ट है, एकदमै राम्रो। सानो छँदा नेपाल टेलिभिजनमा राति 9 बजे विष्णु पुराण हेर्ने गर्थे र यो फिल्म हेर्दाखेरि त्यो मेमोरीहरू सबै रिफ्लेक्ट भइरहेको थियो। म अहिले जो मान्छे छु, जे संस्कार सिकेको छु, बुवाआमा, फ्यामिली, ठुलाबडासँगै विष्णु पुराण, महाभारत, रामायण, शिव पुराण, भगवद् गीता, यो सबै कुराले धेरै महत्त्वपूर्ण रोल प्ले गरेको छ है। र अहिलेको हाम्रो प्रेजेन्ट कन्डिसन हेरेर दुखी लागिरहेको छ कि जुन हाम्रो भाइ बहिनी छन्, यङ जेनेरेसनहरूलाई यो सबको बारेमा केही थाहा नै छैन। TikTok, shorts, reels, online games, digital दुनियाँमा यसरी हराएका छन् कि हाम्रो इतिहाससँग रिलेटेड केही नलेज नै छैन। र अहिले जुन यो मुभी महावतार नरसिंह लागेको छ, एकदमै बेस्ट अपर्च्युनिटी हो। साना बच्चाहरूलाई लिएर जानुस्, मतलब फिल्म बुझ्न सक्ने 5 वर्षभन्दा माथि है, हेराउनुहोस्, आफू पनि हेर्नुहोस्। भक्त प्रहलादको जुन डिभोसन छ, आस्था, विश्वास भगवान विष्णुप्रति धेरै कुरा सिकाउँछ। र जब भगवान विष्णुको फर्स्ट झलक हेर्न मिल्छ स्क्रिनमा भक्त प्रहलादसँग, म रोइरहेको थिएँ त्यहाँ, what a scene. Okay, अब हल्का टेस्ट चेन्ज गरौँ है। मुभीमा के भक्तिवाला एङ्गल मात्रै हेर्न मिल्छ त? अरे होइन, साउथको मुभी हो, होम्बले फिल्म्सले बनाएका छन्। हो त्यही स्टुडियो हो जसले केजिएफ, कान्टारा, सलार जस्ता मुभीहरू बनाएका छन्। यस मुभीमा पनि एक्सन सिक्वेन्सेस पैसा वसुल छ। भगवान विष्णुको 12 अवतार र नरसिंह अवतारको एन्ट्री, एक्सन कोरियोग्राफी, पछाडि बज्ने बीजीएम, डायलग हेर्नुपर्छ र त्यसमा भिजुअल्सको तड्का, मजा आउँछ यार। हाम्रो हिस्ट्रीसँगै मास मसलाको जुन कम्बिनेसन छ नि, एकदम मजाले फिल्ममा हेर्न मिल्छ। र यसले यही कुरा सिकाउँछ, एउटा डिभोसन, एउटा आस्था, विश्वासको साथ फिल्म बनाउनु भयो भने राम्रो बन्छ, नत्र हामीलाई फिल्मको नाममा के हेर्न मिलेको थियो? आदिपुरुष। ओभरअल भन्नुपर्दा मेरो तर्फबाट फुल रिकमेन्डेसन छ है, हेर्नुहोस् गएर। सानो उमेरदेखि लिएर ठुलो उमेर सबैको लागि बनाइएको मुभी हो यो महावतार नरसिंह।